नमस्कार, कार्यक्रम कृषि बहसमा यहाँलाई स्वागत छ। म सन्जिना श्रेष्ठको तर्फबाट आजको कार्यक्रममा हामी असल कृषि अभ्यासको विषयमा कुराकानी गर्नेछौँ र यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ कृषि तथा पशुपन्छी विकास मन्त्रालयका कृषि प्रसार अधिकृत अरुण जीसी। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार,
यसैगरी खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका प्रवक्ता मोहन कृष्ण महर्जन।
नमस्ते,
यसैगरी हामीसँग अर्का गेस्ट हुनुहुन्छ उपभोक्ता हित संरक्षण मञ्चका सचिव तथा खाद्य वैज्ञानिक केपी लम्साल। यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
म पहिलो प्रश्न अरुण सर समक्ष आउँछु। असल कृषि अभ्यास खास के हो, कसरी परिभाषित गर्नुहुन्छ यसलाई?
यो एकदमै हाम्रो लागि नयाँ अभ्यास हो, त्यसकारणले असल कृषि अभ्यास परिचयबाट नै जान जरुरी होला।
हजुर।
असल कृषि अभ्यास भनेको के हो भने हाम्रो एउटा एकदमै किसानकै जनजिब्रोमा अथवा उपभोक्ताकै जनजिब्रोमा झुन्डिने गरी एउटा स्लोगन अथवा नारा जुन छ, आलीदेखि थालीसम्म भन्ने हो।
हजुर।
त्यो किसानले गर्ने खेतबारीमा गर्ने कृषिका अभ्यासदेखि लिएर जबसम्म हाम्रो घर भान्सामा खानेकुराहरू आउँदैनन्, विशेष गरी कृषि उपजहरू आउँदैनन्, तिनीहरू आउँदाखेरि ओभरअल त्यो खाद्य श्रृङ्खलामा नै स्वच्छ खाद्य उत्पादन हुनुपर्यो र उत्पादन मात्रै स्वच्छ भएर हुँदैन, त्यो वातावरणीय रूपमा पनि सन्तुलित हुनुपर्यो, त्यसले वातावरणलाई असर गर्नु भएन।
हजुर। हजुर। हजुर।
त्यति मात्रै होइन कि किसानको आफ्नो हक हित कल्याण सुरक्षाका विभिन्न कुराहरू हुन्छन्, ती कुराहरू पनि परिपूर्ति हुनुपर्यो।
हजुर।
र जुन कुरा अझै विशेष गरी भन्दाखेरि जुन वस्तु हो नि त्यही वस्तु हुनुपर्यो, भनेको स्याउ स्याउ जस्तै हुनुपर्यो, आलु आलु जस्तै हुनुपर्यो।
हजुर।
यी सबै कुराहरूलाई समग्र रूपमा हेर्ने एउटा नयाँ पद्धति हो, यसलाई चाहिँ असल कृषि अभ्यास भनेर भन्छौँ।
हजुर।
विश्वमै यसको सुरुवातको कुरा गर्नुहुन्छ भने खासै पुरानो होइन, सन् 1999बाट यसको सुरु भएको थियो र त्यति बेला निजी मापदण्डको रूपमा जस्तो हाम्रो अहिले विभिन्न चेन मार्केटहरू छन्, त्यस्तो चेन मार्केटहरूले त्यहाँ युरोपबाट सुरु गरेका थिए, त्यसलाई युरोप ग्याप भनेर भनिन्थ्यो।
हजुर।
पछि जब एफएओको जुन संयुक्त राष्ट्र सङ्घीय खाद्य तथा कृषि सङ्गठन छ, त्यो एफएओको कृषि कमिटीमा, कृषि समितिमा अबको कृषि विकासको मोडल के हुनसक्छ त, कसरी अगाडि बढ्न सक्छ भन्दा सबै कुराहरू समेटेर जान सक्ने असल कृषि अभ्यास नै हो भनेर जब त्यहाँ सबै देशका सदस्य देशहरूका कृषि वैज्ञानिकहरू, खाद्य वैज्ञानिकहरू एकमत भए, त्यसपछि चाहिँ विश्वका विभिन्न कुनाहरूमा यसको प्रचार प्रसार र पहल सुरु भयो। त्यसैको रूपमा आज हामी नेपाल असल कृषि अभ्यासको रूपमा आइपुगेका छौँ।
हजुर, नेपालमा चाहिँ यसको अवस्था के छ अहिले?
यो हामीले करिब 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 दशक नै लाग्यो हामीलाई यसको बारेमा सुरुवाती अवस्थामा छलफलदेखि लिएर हामीले गत साल मात्रै यसको कार्यान्वयन निर्देशिका, नेपाल असल कृषि अभ्यास कार्यान्वयन निर्देशिका 2075 कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जारी गरे पश्चात हामीलाई अब कानुनी रूपमा यसलाई कृषक सामु अथवा यसको चेनमा नै लाने अवस्था आयो।
हजुर।
त्यो निर्देशिका जारी भए पश्चात हामीले त्यसको असल कृषि अभ्यासको लोगो पनि सार्वजनिक गऱ्यौँ।
हजुर।
त्यसमा माननीय मन्त्रीज्यू, कृषि सचिवज्यू र एफएओका नेपाल प्रतिनिधिले संयुक्त रूपमा त्यो लोगोको अनावरण पनि गर्नुभएको थियो। त्यसपछि हामीले 3वटा पाइलोटिङको लागि फार्महरू छान्यौँ र त्यसलाई सहयोग गरेर गत हप्ता मात्रै हामीले चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग मार्फत, जुन हाम्रो चाहिँ प्रमाणीकरण निकाय हो, उहाँ मार्फत हामीले सर्टिफिकेट अवार्ड गरेका छौँ अहिलेको कार्यान्वयन अवस्थामा।
हजुर। हजुर, म मोहन सरसँग गएँ। यो असल कृषि अभ्यास प्रमाणीकरण चाहिँ कसरी गर्नुहुन्छ, के के मापदण्डहरू, विधिहरू छन्?
अहिले अरुण सरले भनिहाल्नुभयो, अहिले गएको वर्षमा असल कृषि अभ्यास कार्यान्वयन निर्देशिका जुन छ जारी भएको छ मन्त्रालय कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट, जहाँ चाहिँ यो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागलाई प्रमाणीकरण निकाय भनेर तोकिएको छ हालको लागि।
हजुर।
अब अन्य पनि निकायहरू हुन सक्ने प्रोभिजन छ त्यसमा, तर अहिलेको लागि चाहिँ यो विभागलाई प्रमाणीकरण निकायको रूपमा तोकिएको छ र विभाग आफै पनि यो खाद्य स्वच्छता र गुणस्तर नियमन गर्ने निकायको रूपमा रहिरहेको छ।
हजुर।
त्यसैले अब हामीले प्रमाणीकरण गर्ने प्रोभिजन चाहिँ कस्तो भने, जस्तै मन्त्रालयले असल कृषि अभ्यासको जुन मापदण्ड बनाएको छ, जसको 5वटा विधामा उसको मापदण्ड छ।
हजुर। हजुर।
एउटा चाहिँ खाद्य स्वच्छताको विधा छ एउटा, होइन, एउटा चाहिँ वातावरण संरक्षणको विधा छ, एउटा विधा चाहिँ यो कामदारहरूको स्वच्छ अथवा त्यसको कल्याणको विधा छ, अर्को विधा चाहिँ यो प्रड्युस उत्पादनको क्वालिटीको अथवा त्यसको गुणस्तरको विधा छ र एउटा कानुनी विधा भनेर पाँचवटा विधामा त्यसका केही मापदण्डहरू तय भएको छ।
हजुर।
त्यसमा विभागले चाहिँ त्यो मन्त्रालयले जुन जारी भएको जुन विधा छ, जुन मापदण्ड तय भएको छ, त्यो मापदण्ड अनुसार किसानहरूले त्यो मापदण्ड पुरा गरिसकेपछि उनीहरूले त्यो अनुसारको सबै रिक्वायरमेन्टहरू फुलफिल भएपछि विभागमा उसले निवेदन गर्छ, म चाहिँ असल कृषि अभ्यासको चाहिँ प्रमाणीकरणको लागि रिक्वेस्ट हुन्छ।
हजुर। हजुर।
त्यसपछि हामीले चाहिँ अनुगमन गर्छौँ। हाम्रो विभागमा त्यो प्रमाणीकरण निकायको एउटा सचिवालय पनि भयो र विभागमा एउटा त्यो प्रमाणीकरण गर्ने एउटा सेक्रेटेरिएट बडीकै रूपमा छन्, जहाँ स्किम म्यानेजर पनि हुन्छ त्यहाँ, त्यो ग्याप स्किम म्यानेजर, अनि ग्यापको अडिटर हुन्छ।
हजुर। हजुर।
जसरी त्यो लेखाको अडिट गर्ने भने जस्तै यो ग्यापको पनि प्रमाणीकरण गर्नलाई अडिटर हुन्छ। त्यसको लागि सर्टेन योग्यता, तालिम लिएका र एक्सपिरियन्स भएको यी तिनटालाई जोडेर अनि ग्यापका अडिटर हुन्छ र त्यो विभागकै मान्छे हुनुपर्छ भन्ने पनि छैन।
हजुर।
त्यो तिनवटा क्वालिफिकेसन भएका फ्रिल्यान्सर अथवा अन्य निकायका मान्छेहरू पनि त्यसमा आबद्ध हुन्छन्।
हजुर।
ती अडिटरबाट हामी अडिट गराउँछौँ र अडिट गराएपछि अब त्यहाँ अडिट किसानहरूले त्यो रिक्वायरमेन्ट अनुसार फुलफिल भएको छ कि छैन भनेर हेर्छौँ।
हजुर।
अब ती पाँचवटा जुन विधा मैले कुरा गरेँ अघि नै, त्यो पाँचवटै विधामा तिनवटा क्याटेगोरीका विधा हुन्छन्। एउटा चाहिँ एकदम क्रिटिकल, जुन चाहिँ एकदमै फुलफिल गर्नै पर्ने, जसले चाहिँ त्यो स्वच्छतामा अथवा वातावरणमा प्रत्यक्ष असर हुने, त्यो इम्प्याक्ट निस्किने त्यो खालका विधा हुन्छ त्यसमा रिक्वायरमेन्टहरू, त्यो चाहिँ अलिक क्रिटिकल रिक्वायरमेन्ट भयो।
हजुर। हजुर। हजुर।
केही चाहिँ म्यान्डेटरी रूपमा फुलफिल गर्नुपर्ने मेजर रिक्वायरमेन्ट र केही चाहिँ रिकमेन्डेड टाइपका माइनर रिक्वायरमेन्ट गरी ती पाँचवटा विधामा तिनवटा क्याटेगोरीका रिक्वायरमेन्ट हुन्छन्। अनि त्यो मध्ये क्रिटिकल चाहिँ 100% फुलफिल गर्नुपर्ने, मेजर क्याटेगोरी 90% फुलफिल हुनुपर्ने र माइनर क्याटेगोरी 50% फुलफिल भएपछि त्यो सर्टिफिकेटलाई इलिजिबल हुन्छ।
हजुर। हजुर।
अनि हामी चाहिँ त्यो मापदण्ड जुन मन्त्रालयले बनाएको मापदण्ड फुलफिल भएको छ कि छैन भनेर विभागले यो चेकलिस्ट तयार गरेको हुन्छ। त्यो चेकलिस्ट लिएर हामी किसानकोमा गएर जुन जुन त्यो जुन रिक्वायरमेन्ट छ त्यसले फुलफिल गरेको छ कि छैन भनेर अब्जेक्टिभली भेरिफाई गर्छौँ।
हजुर।
कसैको डकुमेन्ट राखेको हुनुपऱ्यो, कसैले तालिम राखेको हुनुपऱ्यो, कसैले रेकर्ड राखेको हुनुपऱ्यो, कसैले त्यसको विधि त्यहाँ लेखेको हुनुपऱ्यो, कसैले त्यो लेखेको साइन चिन्हहरू हुनुपऱ्यो, यी विभिन्न छन् त्यसमा मापदण्डमा।
हजुर।
त्यो चाहिँ हामी चेकलिस्ट अनुसार चाहिँ भेरिफाई गर्दै गएपछि उसले अब त्यहाँ फुलफिल गरेको छ भने उसले सर्टिफिकेट पाउँछ तुरुन्तै, होइन भनेदेखि उसले फुलफिल गरेको छैन भनेदेखि उसलाई हामी यो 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 चाहिँ रिक्वायरमेन्ट तपाईँहरूको फुलफिल हुन बाँकी छ, तपाईँहरूले चाहिँ यति टाइम भनेर सुरुमा 1 देखि 3 महिनाको हामी टाइम दिन्छौँ उहाँहरूलाई।
हजुर।
त्यो फुलफिल गरेपछि अनि बल्ल अनि फेरि हामी फाइनल अडिट भएर अहिलेको जुन तिनवटा जुन सरले कुरा गर्नुभयो किन, त्यो तिनवटामा हामीले पहिलोचोटि गर्दा उनीहरूले क्राइटेरिया सबै मिट गर्न सकेका थिएन।
हजुर।
अनि सेकेन्डचोटि जाँदा चाहिँ उनीहरूले त्यो जुन हाम्रो क्राइटेरिया छ सर्टिफिकेसनको, त्यो क्राइटेरिया मिट गरेकोले अनि उहाँहरूले चाहिँ सर्टिफिकेट अहिले जुन पाउनुभएको छ, त्यो सर्टिफिकेट पाएको चाहिँ त्यसको भ्यालिडिटी 3 वर्ष भए पनि हामीले हरेक वर्ष त्यसको सर्भिलेन्स हुन्छ हरेक वर्ष।
हजुर। हजुर।
अनि हामी त्यो प्रडक्टको कुराहरू पनि टेस्ट गर्छौँ, त्यसमा युज गर्ने इनपुट्सहरू कसरी के गरेको छ, तिनीहरूको जस्तै पेस्टिसाइड छरेको छ भने कहाँ के भन्ने खालको त्यो रिक्वायरमेन्टभित्रै पर्छ।
हजुर।
त्यो सबै कुरा चाहिँ अध्ययन गरिसकेपछि त्यो सेफ र क्वालिटीको इन्स्योर हुने गरी मापदण्ड बनाएको छ। अनि त्यो सर्टिफिकेट पाएपछि उहाँहरूले चाहिँ त्यो लोगो राखेर, हाम्रो जुन नेपाल असल कृषि अभ्यासको जुन लोगो छ त्यो लोगो राखेर प्याकसहित त्यसले बिक्री वितरणमा जान पाउने गरी प्रमाणीकरण अहिले तिनवटा फर्मको चाहिँ भएको छ।
हजुर। हजुर।
एउटा चाहिँ हाम्रो कृषि बहुउद्देशीय आयोजना भनेर टिकाठलीमा छन् दुईवटा फार्महरू, एउटा चाहिँ यो विशेष सदाबहार कृषि फार्म भनेर रामकोटमा र एउटा मैत्री मङ्गलम अर्ग्यानिक कृषि फार्म भनेर रामकोटमै, दुईवटा रामकोटको र एउटा टिकाठलीको गरी तिनवटा फार्मले चाहिँ अहिले सर्टिफिकेट पाएर अस्तिको हप्ता हामीले सर्टिफिकेट उहाँहरूलाई दिएका छौँ हामीले।
हजुर। हजुर। तिनवटा क्याटेगोराइज गर्नुभएको छ भन्नुभएको छ होइन?
हजुर,
पहिलो, दोस्रो, तेस्रो त्यो क्याटेगोराइजमा परेको कुनै छन् फार्महरू अहिले?
यस्तो क्याटेगोरी भनेको हामीले जुन बनाएका मापदण्ड भने नि पाँचवटा विधाका मापदण्डहरूको चाहिँ त्यो सिभिरिटीको आधारमा त्यसको इम्प्याक्ट, त्यो रिक्वायरमेन्ट फुलफिल भएन भने त्यो प्रडक्टमा जाने इम्प्याक्टको आधारमा तिनवटा क्याटेगोरीमा तिनीहरूको रिक्वायरमेन्ट छ।
हजुर।
एउटा क्रिटिकल, एउटा मेजर र माइनर भन्ने थियो।
हजुर।
त्यो चाहिँ सर्टिफिकेसन क्राइटेरियामा चाहिँ यो क्रिटिकल रिक्वायरमेन्ट चाहिँ 100% फुलफिल हुनुपर्ने सबै नै।
हजुर।
मानौ उसले 15वटा क्रिटिकल रिक्वायरमेन्ट छ भने 15वटा फुलफिल हुनुपर्छ त्यो रिक्वायरमेन्ट चाहिँ। अब मानौ मेजर चाहिँ उसको 100वटा मेजर छ भने 90 भएसम्म उसले सर्टिफिकेटको इलिजिबल हुन्छ।
हजुर।
100% त अझ सोफा सो बेटर भयो, 90 भए पनि सर्टिफिकेटको लागि इलिजिबल हुन्छ। अनि माइनर भनेको चाहिँ अलि रिकमेन्डेड टाइपका, त्यो इम्प्याक्ट तुरुन्तै परिहाल्ने प्रडक्ट नभए पनि त्यो राख्दा राम्रो हुने त्यस्तो खालका रिक्वायरमेन्ट जुन माइनर हुन्छ त्यो चाहिँ 50% फुलफिल हुनुपर्ने भन्ने क्राइटेरिया, त्यो आधारमा हामी सर्टिफिकेट चाहिँ दिन्छौँ उहाँहरूलाई।
हजुर। हजुर। म केपी लम्साल सरतर्फ भएँ। कतिको जानकार हुनुहुन्छ असल कृषि अभ्यासको बारेमा? यहाँहरूले त झन् उपभोक्ताहरूको हकहितकै लागि आवाजहरू उठाइराख्नु भएको हुन्छ, के छ?
वास्तवमा यो मन्त्रालय र विभागले जुन असल कामको सुरुवात गरेको छ, असल कृषि अभ्यासको यो अवधारणा असल कामको सुरुवात हो र यसलाई आम उपभोक्ताको प्रतिनिधिको हिसाबले उपभोक्ता हित संरक्षण मञ्च नेपालले स्वागत पनि गर्दछ र यसको चाहिँ सही तरिकाले, प्रभावकारी तरिकाले कार्यान्वयनको लागि हामी हाम्रो तर्फबाट, आम उपभोक्ताको प्रतिनिधिको तर्फबाट सहयोग गर्न पनि तत्पर छौँ।
हजुर।
अब खाना बिना जीवनको कल्पना सम्भव छैन, तर आफैले खाएको खानाको विषाक्तताको कारणले, आफैले खाएको खानाको खाद्य अस्वच्छताको कारणले गर्दा जुन स्वास्थ्य समस्या हामी कहाँ छ, उपभोक्ताहरू जुन किसिमले पीडित भइरहनु भएको छ र कृषि उत्पादन गर्ने सवालमा रासायनिक विषादी लगायतका कुराहरूको अनियन्त्रित र अधिक प्रयोगले गर्दा वातावरणमा जुन किसिमको प्रभाव परिराखेको छ, यो दुईटै पाटोलाई उपभोक्ताको स्वच्छ खाद्य पदार्थ खान पाउने खाद्य अधिकारको पाटो र स्वस्थ वातावरणमा जिउन पाउने वातावरणीय अधिकारको यो दुईटै पाटोलाई चाहिँ यसले सम्बोधन गर्छ।
हजुर।
तर यो जुन मापदण्ड बनेको छ यो सही तरिकाले, प्रभावकारी तरिकाले कार्यान्वयन भयो भने त्यसले चाहिँ रिजल्ट लिएर आउँछ र सरकारका सम्बन्धित निकाय, मन्त्रालय, विभाग र सँगसँगै अहिलेको चाहिँ सङ्घीय ढाँचामा पनि स्थानीय तहसम्मै, प्रदेशसम्मै यो जुन सङ्घीय मन्त्रालयबाट, विभागबाट यो मापदण्ड बनेको छ यो चाहिँ स्थानीय तहसम्मै सही तरिकाले चाहिँ कार्यान्वयन हुनुपर्छ।
हजुर।
उपभोक्ता अधिकार कर्मीहरू, उपभोक्ता हित संरक्षण मञ्च यसमा आम उपभोक्तालाई सचेत गराउने हिसाबले चाहिँ सहयोग गर्नको लागि तत्पर रहन्छ र यो जानकार मात्रै होइन कि हामीले लामो समयदेखि नेपालमा खाद्य स्वच्छता कायम गर्नको लागि कृषि उत्पादनलाई चाहिँ वातावरण मैत्री र आम मान्छेको, पशुपक्षीको र वातावरणकै जीवन रक्षाको लागि असल अभ्यास मार्फत निर्देशित गरिनुपर्दछ भनेर हामीले जुन भनिराखेका छौँ त्यसमा हामी स्वागत पनि गर्छौँ।
हजुर। अब अरुण जीसी सर भेटेको है, यो छ नि असल कृषि अभ्यास, यसको नीति कार्यक्रम चाहिँ कतातिर गइरहेको छ, के छ?
हजुर, वास्तवमा यो असल कृषि अभ्यास हाम्रै लागि पनि नौलो अभ्यास हो। वास्तवमा हामी कृषिकर्मीहरू नै कृषि विकासको लागि लागिरहेछौँ। उहाँहरू सबै नै यो असल कृषि अभ्यासप्रति जागरुक हुनुहुन्न, किनकि हाम्रो यो कुनै कोर्स युनिभर्सिटीमा पढाइ पनि हुने कुरा होइन।
हजुर।
जबसम्म प्र्याक्टिसमा आउँदैन तबसम्म जान्ने कुरा पनि भएन, होइन। त्यस कारणले हामी केही निश्चित व्यक्तिहरू मात्रै यसमा एकदमै कटिबद्ध भएर लाग्यौँ। त्यो लागेर अहिलेको अवस्थामा एउटा कार्यान्वयनको चरणमा पुगेका छौँ। अब जुन उहाँ सरले पनि भन्नुभयो उपभोक्ताको तर्फबाट, अहिले हामी सङ्घीय संरचनामा गइसकेको अवस्थामा तिनै तहका सरकारहरू मार्फत यसलाई अगाडि बढाउनु जरुरी छ, किनकि सङ्घीय सरकारको कामहरू निकै सीमित मात्रामा छन् कृषि विकास र कृषि प्रसारका कुराहरूमा भने।
हजुर।
अब नीतिगत कुरा गरौँ भने हामीले निर्देशिका जारी गरेका छौँ। अब बिस्तारै यसलाई के हुन्छ भने अब आउने आगामी वर्षको कार्यक्रममा हामीले भर्खरै असल कृषि अभ्यास निर्देशिका जारी भए पश्चात जुन स्टियरिङ कमिटी भनेर छ, निर्देशन समिति सचिवको अध्यक्षतामा त्यो समितिको बैठक पनि बसेको छ। त्यसै गरी प्राविधिक समितिको बैठक पनि बसेको छ। त्यो बैठकले के भनेको छ भने सबै अब यसको सरोकारवाला निकायहरू थुप्रा हुन्छन्, एउटा कुनै निकायले मात्रै गर्ने होइन, यो एकदमै व्यापक रूपमा अगाडि जानुपर्ने हुन्छ र अब आगामी वर्षको बजेट कार्यक्रममा नै यसलाई समावेश गरेर अलि बृहत्तर रूपमा लानुपर्छ भनेर हाम्रो एउटा खाले मोटामोटी सहमति भएको छ।
हजुर। हजुर।
यसलाई कार्यान्वयन चरणमा अब आगामी आर्थिक वर्षबाट अलिकति व्यापक रूपमा जान्छ, किनकि बल्ल हामीले पाइलोटिङको फेज सकेका छौँ।
हजुर।
दोस्रो चाहिँ हामी आफै पनि आफ्नै क्षमता पनि अभिवृद्धि गर्दै लानुपर्ने छ। हाम्रा कृषिका कर्मचारीहरूको जो फिल्डमा गएर खटिरहनु भएको छ उहाँहरूले बुझ्नु जरुरी छ। त्यति मात्रै होइन कि असल कृषि अभ्यास भनेको अर्को महत्त्वपूर्ण कुरा के हो भने यो कन्ज्युमर ड्रिभन भनेर भन्छौँ कि कन्ज्युमरहरू जो आम उपभोक्ताले माग गर्नु पर्यो।
हजुर।
जबसम्म उपभोक्ताले यसको माग गर्नुहुन्न तबसम्म हामीले मात्रै धकेलेर यसलाई अगाडि लान सकिँदैन।
हजुर।
जस्तो स्वास्थ्यका कुराहरूदेखि लिएर वातावरणका कुराहरूदेखि लिएर कृषकको हकहितका कुरामा त हामी बोलौँला, तर ओभरअल कुराहरूमा चाहिँ उपभोक्ताले जबसम्म माग गर्नुहुन्न, जबसम्म असल कृषि अभ्यासका उपजहरूलाई चाहिँ उहाँहरूले फरक व्यवहार गर्नुहुन्न, तबसम्म यो अगाडि चाहिँ बढ्दैन।
हजुर।
त्यस कारणले यसमा एकदमै सबैजना हातमालो गरेर सरकार मात्रै होइन, आम उपभोक्ता, उपभोक्ता मञ्च हुनुभयो, इभन राजनीतिक नेतृत्वहरू पनि यसमा लागेर अगाडि बढियो भने यो गर्नै पर्ने कुरा हो, गर्नै पर्छ।
हजुर।
हामी अगाडि बढेका छौँ, यो हातेमालो चाहिँ जरुरी छ यसमा।
म मोहन सरमा गएँ। यो नेपालमै मात्र लागू हुन्छ कि बाहिरबाट आउने सामानहरूमा पनि हुन्छ, के छ?
अहिलेको यो अहिले जुन हामीले बनाएको मापदण्ड भनेको अब मापदण्डको ओनरसिप चाहिँ अब कृषि तथा पशुपन्छी विकास मन्त्रालय भयो होइन, यो हाम्रो नेसनल मापदण्ड हो।
हजुर। उहुँ,
तर जुन मापदण्ड अहिले बनेको छ त्यो चाहिँ हाम्रो सार्क लेभलको सार्क ग्यापको रिफरेन्समा बनेको हुनाले सार्क लेभलमा यसको रिकग्निसन हुनसक्छ भन्ने त्यो हिसाबले त्यो मापदण्डहरू तयहरू भएको हुनाले निकट भविष्यमा त्यो खालको पनि हुन्छ।
उहुँ,
यो अहिले हामीले नेपाल ग्याप सर्टिफिकेसनको मुख्य पाटो भनेको सेफ र क्वालिटी छँदैछ होइन।
अहँ,
त्यो बाहेक चाहिँ यो ट्रेडमा प्रमोट गर्ने हिसाबले पनि भनौँ न, अहिलेको कन्टेस्टमा बाहिर यदि कुनै एग्रो प्रडक्ट बाहिर पठाउनु छ भने मान्छेहरूले त्यो प्रडक्ट टेस्ट गरेर होइन, त्यसले उत्पादन गर्ने सिस्टम कस्तो छ भन्ने खोज्छन् आजभोलि।
उहुँ, हजुर।
त्यसैले त्यसलाई पनि हामीले एउटा एक्सपोर्टमा पनि एउटा फेसिलिटेट गर्ने कुराहरू भयो।
अहँ,
अनि अर्को कुरो भनेको बाहिरबाट आएको प्रडक्टमा केही हामीले मेजर्स लगाउनु पर्यो भने भनौँ न, उहाँहरूको प्रडक्ट यस्तो चाहियो भन्नु पऱ्यो भने आफ्नो देशमा के गरिरहेछ त्योसँग पनि जोडिएर आउँछ कि। जस्तै अब हामीले यहाँ नेपाल असल कृषि अभ्यास भनेर जुन प्रावधान राखियो भने बाहिरबाट आएको प्रडक्ट पनि तपाईँहरूले असल कृषि अभ्यास भएको प्रडक्ट मात्रै अब झिकाउँछु भन्न पाइयो।
हजुर।
अब हामी त एउटा विश्व व्यापार सङ्गठनको सदस्य पनि हो, त्यसैले त्यो एउटा आयातलाई चाहिँ व्यवस्थापन गर्न होइन, निर्यातलाई प्रवर्धन गर्न र सेफ र क्वालिटीको लागि चाहिँ यो सर्टिफिकेसनको यो मेन उद्देश्यसहितै भएको छ।
उहुँ, हजुर।
अहिले अब हालसालै सुरु भएको हुनाले यसको व्यापक रूपमा जुन अरुण सरले भन्नुभयो, अहिले कन्ज्युमरहरूमा जानुपर्ने छ कि यो असल कृषि अभ्यासबाट प्रमाणित गरेपछि यो सेफ र क्वालिटी एस्योर गरेको चाहिँ प्रडक्ट हो भनेको त्यो सिस्टममा उत्पादन गरेको प्रडक्ट हो भन्ने खालको कन्ज्युमरलाई जानकारी हुनु जरुरत छ।
हजुर।
किनभने मान्छेहरूले यो ग्याप भनेको के हो, यो नर्मल तरकारी यसमा के फरक छ भन्ने छुट्याउन सकिएन भने समस्या हुन्छ।
हजुर।
जनरली अब हाम्रो यो प्रडक्ट भनेको हाम्रो निगरानीमा र त्यो जुन उत्पादन भनौँ न सिस्टमको हामीले चाहिँ अडिट गरेका हुन्छौँ, त्यसैले गर्दा त्यहाँबाट आउने प्रडक्ट चाहिँ सेफ र क्वालिटी हुन्छ भन्ने एस्योर गर्ने खालको त्यसमा प्रणालीलाई हामीले जोड दिएर छौँ र यो हामीले कन्ज्युमरमा व्यापक लानुपर्नेछ, जसले गर्दा कन्ज्युमरले त्यो डिमान्ड गरोस् भन्ने पनि चाहन्छौँ।
उहुँ, हजुर। हजुर। अहँ, हजुर।
अनि पक्कै पनि अहिले जुन कुरा उठाउनु भयो, अब तल तल पनि यो जानुपर्ने छ, किनभने सबभन्दा अहिले समस्या प्रमाणीकरण गर्नेमा हामीलाई लागेको के भने यसका त केही सर्टेन रिक्वायरमेन्ट छ, किसानले फुलफिल गर्नुपर्छ, त्यसको लागि उसले कागजात राख्नुपर्छ, रेकर्ड किपिङ गर्नुपर्छ, उसले तालिम लिनुपर्छ।
उहुँ, हजुर।
त्यसैले त्यो जुन रिक्वायरमेन्टहरू फुलफिल गर्नलाई किसानलाई क्यापेसिटी बिल्डअप गर्नु, सहजीकरण गर्नुपर्ने अहिले एकदमै खाँचो छ।
हजुर। हजुर।
एउटा त्यो पाटो छ भने अर्को यो प्रडक्ट जुन छ त्यसलाई हामीले कन्ज्युमरमा अवेर गरेर जुन किसानहरूलाई अलिकति हौसला बढाइदिनु पर्ने छ, उसको प्रडक्टको डिमान्ड बढाएर त्यो काम पनि भयो भने अनि यो प्रमाणीकरण चाहिँ अलिक प्रभावकारी रूपमा जाला कि जस्तो लाग्छ।
उहुँ, उहुँ,
होइन कन्ज्युमरबाट डिमान्ड नहुने र हामीले छुट्याउन सकिएन यो ग्याप र प्रडक्टमा भयो भने किसानहरू किन सर्टिफाई गर्ने भन्ने कुरा हुन्छ। फेरि यो असल कृषि अभ्यास हाम्रो अनिवार्य लगाउनै पर्ने भन्ने होइन, जो किसान चाहिँ इच्छुक हुन्छ यो ऐच्छिक खालको प्रावधान हो, जो इन्ट्रेस्टेड छ त्यसले मात्रै प्रमाणीकरणमा आउने र सबै किसानले आउनै पर्ने र गर्नै पर्ने भन्ने यो म्यान्डेटरी टाइपको होइन।
हजुर। अहँ, हजुर। हजुर।
त्यो खालको चाहिँ।
म अरुण जीसी सर समक्ष आएँ। भनिराख्नुभयो हजुरले यो असल कृषि अभ्यास धेरैलाई थाहा छैन भनेर। थाहा त छैन नि त, अब यहाँहरूको पनि त केही दायित्व हुन्छ होला किसानहरू समक्ष कसरी अवेर गर्ने भन्ने खालको के छ यो कुराहरू प्रचार प्रसारको क्षेत्रमा चाहिँ?
एकदमै। अब पहिलो पटक चाहिँ के भयो भने हामी आफैमा बुझ्न जरुरी भयो, हामी आफ्नै इन हाउस नै घरभित्रै कृषि मन्त्रालयको घरभित्रै नै हामीले बुझ्न जरुरी छ।
हजुर।
त्यसमा हामी कार्यक्रमहरू तर्जुमा गर्दैछौँ अहिले।
उहुँ,
र दोस्रो अहिले मोहन सरले पनि भन्नुभयो र मैले अगाडि पनि भनेको कुरा के भने जबसम्म आम कृषकहरू मात्रै नभइकन आम उपभोक्ताले असल कृषि अभ्यास भनेको के हो भन्ने बुझ्नुहुन्न तबसम्म यसको सफल कार्यान्वयन हुन सक्दैन।
हजुर।
त्यसको लागि हामीले चाहिँ विशेष कार्यक्रमहरू गर्नै नै पर्छ।
अह,
अब जनचेतनाको रूपमा कसरी जाने, जस्तो अहिले जुन मिडियाले रोल खेल्नु भएको छ, आज हामीले बोलाएर चाहिँ असल कृषि अभ्यासको छलफल गर्नुभएको छ, एकदमै सराहनीय कुरो छ।
हजुर।
किनकि यहाँहरूको माध्यमबाट हजारौँ लाखौँ दर्शकहरूले चाहिँ बुझ्न पाउनुभयो असल कृषि अभ्यास के रहेछ भन्ने कुरा। यसरी नै सबैले आफ्नो ठाउँबाट जानुपर्छ, न कि यो सरकारको मात्रै भूमिका हो, यो सरकारले मात्रै गर्नुपर्छ होइन, सरकारले त गर्नु नै पर्छ, त्यसमा त दुई मात्रै भएन। सँगसँगै आम मिडिया जगतले पनि यसलाई अलिकति बुझाइदिनु पर्यो, कृषकहरूसँग उपभोक्तासँग लगिदिनु पर्यो। उपभोक्ता मञ्च छ, उपभोक्ता मञ्चहरूले पनि आफ्नो फोरमहरूमा छलफल गराउनु पर्यो। यी व्यापक रूपमा हामी सबै एकबद्ध भएर लाग्यौँ भने चाहिँ अवश्य रूपमा यो छलफल हुन्छ। प्लस मैले यहाँलाई अलिकति जोड्न खोजेको चाहिँ कहाँनिर जोड्न जरुरी हुन्छ जस्तो लाग्यो भने अझै पनि आम मानिसलाई यो असल कृषि अभ्यास अथवा यस्ता कुराहरूमा जोड दिन अझै जरुरी भइसकेको छैन कि भन्ने पनि छ।
हजुर।
हेर्नुहोस्, इभन हामी कृषिकर्मीहरू बिचमा पनि अलिकति दुविधा छ।
हजुर।
जस्तो कतिपय कुराहरू हामीले नै पटक पटक जवाफ दिनु परेको कुरा के छ भने मान्छेले खानै पाएको छैन, यो दोस्रो कुराहरू भयो, पहिला त पेट भरुन्जेल खाने उत्पादन हुनु पऱ्यो, त्यसमा खुवाउनु पऱ्यो, त्यसपछिको कुरा आउँछन्, त्यति मात्रै हो भने यो सँगसँगै जानुपर्ने कुराहरू हो। जस्तो अहिले पर्यटन वर्ष हामीले भर्खरै सुरु गऱ्यौँ जनवरी 1बाट।
हजुर।
पर्यटन वर्षलाई जोडेर पनि हेर्नुभयो भने पर्यटकहरू नेपाल आउँदाखेरि उनीहरूले खानेकुरा पनि त आधारभूत कुरा हो नि।
एकदम।
हामीले आऊ आऊ मात्रै भनेर हुँदैन, मुख्य आइसकेपछि तिनवटा कुरा चाहिँ कम्तीमा पनि हुनुपर्छ भन्छु कि एउटा ऊ किन आउँछ त्यो पर्पस हुनु पऱ्यो, घुम्न आउला अथवा के होला, धर्म गर्न आउला, के गर्न आउला, एउटा त्यो पर्पस भयो, उसको उद्देश्य भयो।
हजुर।
दोस्रो त्यहाँ बस्ने व्यवस्था हुनु पऱ्यो हाम्रो देशमा आइसकेपछि। तेस्रो खाने व्यवस्था हुनु पऱ्यो।
हजुर।
जस्तो अहिलेको आँकडा हेर्नुहुन्छ भने मोटामोटी एकजना पर्यटकले $50 खर्च गर्छ भन्छ होइन। मैले अस्ति भर्खर एउटा अनुसन्धानको पेपर हेर्दै थिएँ, त्यहाँ चाहिँ पर्यटकहरूलाई सोधिएको थियो, विभिन्न भ्रमण गर्ने पर्यटकहरूलाई चाहिँ तपाईँहरूको प्रायोरिटी के हो भन्दाखेरि चाहिँ खाद्य स्वच्छता अथवा जहाँ चाहिँ फुड स्ट्यान्डर्ड अलिकति राम्रो छ त्यो पनि एउटा डिटरमाइनिङ फ्याक्टर हो भनेर चाहिँ, स्ट्रङ डिटरमाइनिङ फ्याक्टर हो भनेर त्यो रिपोर्ट सार्वजनिक भएको छ, यहाँहरूले पनि हेर्न सक्नुहुन्छ।
हजुर।
अनि त्यहाँ एउटा इन्ट्रेस्टिङ के छ भने अझै साउथ एसिया जुन हाम्रो दक्षिण एसिया र अफ्रिका विशेष गरी अरू विदेशी देशहरूले यो खाद्य सुरक्षा खाद्य स्वच्छताको हिसाबले जान चाहेको तर यी कुराहरूले आउन नसकेको अवस्थाहरू त्यहाँ रिभेल भएको छ।
हजुर।
भनेपछि पर्यटन वर्ष मनाइरहँदाखेरि पनि हामीले यो कुरालाई जोडेर हेर्नुपर्छ। हामीसँग यो तरिकाले चाहिँ आइरहेको छौँ।
हजुर।
विशेष गरी कस्तो हुन्छ भने हजुरको खानेकुरामा पनि सबै उत्तिकै जोखिमपूर्ण हुँदैनन्।
हजुर।
जस्तो यहाँले फलफुलमा पानी हालेको सिँचाइ गरेको सिँचाइको पानीको असर र सागमा सिँचाइ गरेको पानीको असर, सिँचाइ त सिँचाइ हो नि, पानी त पानी नै हो नि, तर असर फरक हुन्छ। जुन ताजा तरकारीहरू हामीले खान्छौँ, जुन काँचै खाने फलफुलहरू छन्, त्यसमा प्रयोग गर्ने रसायन पानी जेसुकै भन्नुहोस्, जे जे हामीले प्रयोग गर्छौँ ती कुराहरू चाहिँ अलिक सतर्कतापूर्वक सावधानीपूर्वक प्रयोग गर्नुपर्छ। त्यसले चाहिँ अहिले मैले भने हामीले पैसा तिरेर किनेको खानेकुरा खाएकै कारणले फेरि हामी हस्पिटल जानु पऱ्यो भने त्यो त पक्कै पनि सुखद कुरो होइन। यो हाम्रो जिम्मेवारीको कुरा हो, कृषकको जिम्मेवारीको कुरा हो, हामी सबैको कि भ्यालु त्यो फुड चेनको नै जिम्मेवारीको कुरा हो।
हजुर।
त्यस कारण यसलाई अलिकति ब्रोडर रूपमा पनि हेर्नुपर्छ भन्छु म चाहिँ।
एकातिर प्राङ्गारिक खेतीलाई राज्यले प्राथमिकता दिँदै आइरहेको छ, सँगै अब यो असल कृषि अभ्यास पनि आएको छ, के छ यो फरक के हो?
अच्छा, धन्यवाद। यो चाहिँ निकै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। वास्तवमा केही यो दुविधाहरू हामी बिच उत्पन्न भएका छन्, जस्तो प्राङ्गारिक खेती हुँदाहुँदा यो किन आयो अथवा यसको आवश्यकता थियो कि थिएन भन्ने। यो एक हिसाबले भन्नुहुन्छ भने नितान्त फरक कुरा पनि हो, अर्को हिसाबले हेर्नुहुन्छ भने यो सँगसँगै जान सक्ने कुराहरू पनि हो। जस्तो उदाहरणको लागि हामीले प्राङ्गारिक खेतीमा जानु हुँदैन होइन, जान सकिन्छ, कुनै बेलामा जानु पनि पर्ला, तर तत्कालै आजको भोलि हामी प्राङ्गारिकमा जान सक्दैनौँ।
हजुर। हजुर।
त्यसको त्यो ट्रान्जिसन फेज भन्छ कि एउटा त्यो जुन हामीले परम्परागत खेती गरिरहेछौँ त्यसलाई प्राङ्गारिकमा जाँदाखेरि केही अवधि कुर्नुपर्छ।
हजुर।
त्यो अवधि कुर्दाखेरि के गर्ने त, त्यसलाई त्यत्तिकै छोड्ने हो त भन्दाखेरि होइन। त्यो बिचमा असल कृषि अभ्यासले भनेको पनि त्यो हामीले चाहिँ वातावरण अनुकूल हुनु पऱ्यो भनेकै छ असल कृषि अभ्यासले पनि, प्राङ्गारिक खेतीले भने पनि त्यो असल वातावरण राम्रो हुनु नै पऱ्यो भन्ने।
हजुर।
प्लस अझै प्राङ्गारिक खेती भन्दा यसमा चाहिँ के फरक हो भने यसको अलिकति उद्गमबाट पनि हेर्न जरुरी हुन्छ। जस्तो उदाहरणको लागि प्राङ्गारिक खेती हाम्रा बाजे बराजुहरूले गर्नुभएकै प्र्याक्टिस हो, यसमा नयाँ कुरो त केही होइन नि हाम्रो लागि त।
हजुर।
तर बिचमा हामीले नै के भन्यो भने विषादीहरू प्रयोग गर्नुपर्छ, आवश्यक परेको खण्डमा मल, रासायनिक मल हाल्नुपर्छ भनेर चाहिँ हामीले नै सिकायौँ। त्यसका विभिन्न गलत असरहरू देखिन थाले।
विशेष गरी हामीले जुन हरित क्रान्ति भनेर भन्छौँ, ग्रिन रेभोल्युसन, ग्रिन रेभोल्युसनमा त्यति बेलाको आवश्यकता के थियो भने धेरैभन्दा धेरै खाद्यान्न उत्पादन गर्नुपर्ने आवश्यकता थियो, किनकि ठुलो भोकमरीको अवस्था थियो।
हजुर। हजुर।
त्यो भोकमरीबाट मुक्त गर्नलाई हामीले धेरैभन्दा धेरै उत्पादन गऱ्यौँ। त्यो उत्पादन गर्ने क्रममा धेरैभन्दा धेरै विषादीहरू र रसायनहरू पनि प्रयोग गऱ्यौँ।
हजुर।
त्यसले असर देखिएपछि हामीले पछि के हामीले रियलाइज गऱ्यौँ भने अब प्राङ्गारिक खेतीतर्फ जानुपर्छ भनेर रियलाइज गऱ्यौँ।
हजुर।
त्यो प्राङ्गारिक खेतीमा जानुपर्छ भन्ने रियलाइज गरिसकेपछि पनि आजको दिनसम्म आउँदाखेरि के देखियो भने प्राङ्गारिक खेती मात्रै गरेर आउँदा उत्पादन गरेको कृषि उपज चाहिँ खाद्य स्वच्छताको हिसाबले फेरि खान योग्य नै हुन्छ भन्ने त्यसको जरुरी चाहिँ देखिएन।
हजुर।
किनभने हामीले त्योतर्फ हामीले तल उत्पादनमा जोड्ने गरेनौँ। हामीले के गर्यौँ भने रासायनिक मलहरू, रासायनिक विषादीहरू प्रयोग नगरौँ, आफ्नो विधिबाट गरौँ मात्रै भन्यौँ। त्यसले चाहिँ खाद्य स्वच्छतालाई कुनै पनि पक्ष छोइएन।
हजुर।
प्लस असल कृषि अभ्यासले के भन्यो भने प्राङ्गारिक खेती गरेर जे जसो गरे पनि किसानको हकहित पनि त सुरक्षित हुनु पऱ्यो, किसान आफू पनि सुरक्षित हुनु पऱ्यो र त्यो फुड चेन जुन आलीदेखि थालीसम्म भन्यो त्यो सबै चेनमा नै खाद्य स्वच्छता आउनुपर्छ भनेर भन्दाखेरि अहिलेको दिनमा आउँदाखेरि त्यो अर्ग्यानिक र ग्याप अथवा प्राङ्गारिक खेती र असल कृषि अभ्यास एकअर्काका प्रतिद्वन्द्वी होइनन्।
हजुर। हजुर।
हजुरले अर्ग्यानिक खान खोज्नुभयो भने अर्ग्यानिक पनि पाउनु पर्यो, अनि असल कृषि अभ्यास खोज्नु भने असल कृषि अभ्यास पनि पाउनु पर्यो। यो विभिन्न मेन्युका रूपमा चाहिँ अगाडि जान सक्छ र अर्ग्यानिकमै जानुपर्छ भन्दाखेरि पनि त्यो अगाडिको ट्रान्जिसनल फेजलाई चाहिँ असल कृषि अभ्यासलाई प्रयोग गरेर जान सकिन्छ यसमा।
हजुर। हजुर। म मोहन सरतर्फ गएँ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जति पनि अनुगमनहरू गरिरहेका छन् नि, कुनै राम्रा पनि छन् तर कुनै फितलो छन् भन्ने खालको कुराहरू पनि छ।
हजुर,
यो अवस्थामा यो असल कृषि अभ्यासलाई चाहिँ यहाँहरूले के गर्नुहुन्छ?
ठिकै भन्नुभयो। जनरली यो दुईवटा कन्सेप्टमा अहिले जुन हजुरले जुन अनुगमनको कुरा गर्यो त्यो चाहिँ रेगुलेटरी प्रोभिजन भयो, जुन हामी डे टु डे गएर बजार अनुगमन गर्ने होइन, त्यहाँबाट नमुना ल्याएर टेस्ट गरेर त्यो अनुसार मिट नगरेकोलाई कारवाही गर्ने भन्ने हाम्रो यो रेगुलेटरी पाटो भयो।
हजुर।
यो असल कृषि अभ्यास चाहिँ अलिक भिन्न योभन्दा, यसले चाहिँ यो रेगुलेटरी भन्दा पनि यो सर्टिफिकेसन भोलुन्टरी नेचरको हुन्छ।
हजुर।
किसानहरूले आफ्ना रिक्वायरमेन्टहरू फुलफिल गरेपछि त्यो अनुसारको छ छैन भनेर हेरेर त्यो सिस्टम छ कि छैन भनेर प्रमाणीकरण गर्ने खालको भयो। यसले चाहिँ अलिकति प्रमोसनल टाइपको र अलिक सर्टिफिकेसन प्रमाणीकरण टाइपको भयो रेगुलेटरी।
हजुर।
तर हामीले अब भनौँ न हजुरले भने जस्तै अहिले सुरु सुरुमा जुन तिनवटा किसानहरूको भएको छ, मेन चाहिँ यो प्रमाणीकरण भएको एउटा ट्रस्ट पनि हो। किसानले जुन रिक्वायरमेन्टहरू जुन छ त्यो उसले मिट गर्छ र हामी त्यो सर्टिफाई गर्छौँ, तर डे टु डे त उहाँहरूसँग त संलग्न हुँदैन। तर हामीले चाहिँ यस्तो खालको त्यसमा डकुमेन्टेसन, रेकर्ड किपिङ र त्यस्ता खालको उहाँहरूलाई त्यो सिस्टममा बाँधेका हुन्छौँ, जसले गर्दा चाहिँ त्यो प्रडक्टहरूमा चाहिँ सेफ र क्वालिटीमा समस्या आउँदैन है भन्ने खालको चाहिँ छ।
हजुर।
तर तपाईँले भने जस्तै त्यो अनुगमन गर्नै नपर्ने भन्ने चाहिँ होइन, हाम्रो त्यो रेगुलर सर्भिलेन्स चाहिँ हुन्छ।
हजुर।
जस्तै भनौँ न किसानले अब सर्टिफिकेट पायो भने उसले वर्षमा एकचोटि उसको म्यान्डेटरी सर्भिलेन्स हुन्छ, तर हामी क्रस चेक पनि गर्छौँ।
हजुर।
एउटा त्यो छ भने अर्को त्यो सिस्टममा के छ भने कम्प्लेन्ट्सको पनि कुराहरू छ।
हजुर।
जस्तै भनौँ न कोही किसानले असल कृषि अभ्यास लागू गरेको छ तर कोही भनौँ न आम उपभोक्तालाई त्यस्तो लागेन भने कम्प्लेन गर्ने प्रोभिजन छ त्यसमा चाहिँ।
हजुर।
जस्तै अब विभागमा पनि कम्प्लेन आउन सक्छ अथवा किसानलाई पनि कम्प्लेन गर्न सक्ने त्यो प्रोभिजन छ, जसले चाहिँ त्यो कम्प्लेन आएपछि त्यो कम्प्लेनमा परेको इस्युहरूलाई हामी त्यो एड्रेस गर्ने, त्यसलाई चाहिँ कसरी कहाँबाट आयो त्यो समस्या अथवा के समस्या छ कि छैन भनेर क्रस चेक गर्ने पनि प्रोभिजन हुन्छ।
हजुर।
त्यसैले हामीले अनुगमन गर्दा रेगुलर अनुगमन प्लस छड्के टाइपको पनि हुन्छ, भनौँ न उसलाई थाहा नदिकन जाने अनुगमन टाइपको पनि हुन्छ।
हजुर। हजुर।
र सर्भिलेन्स गर्दा चाहिँ त अडिट गर्दा त बाई नो नै जान्छ, उहाँहरूको डकुमेन्टेसन हेर्ने र त्यहाँ कस्तो सिस्टम छ भनेर नोन तरिकाले जाने पनि हुन्छ।
हजुर।
कुनै चाहिँ मानौ कुनै अब भनौँ न असल कृषि अभ्यास छ त्यसको प्रडक्टमा चाहिँ डाउट लाग्यो भनेर कम्प्लेन आयो भने इमिडिएट त्यसलाई चाहिँ क्रस चेक गर्न सक्ने पनि प्रोभिजन छ त्यसमा। त्यो कम्प्लेन आयो भने गइहाल्ने। र अहिले चाहिँ हामीले फ्रिक्वेन्सी अलिक बढाउनु पर्ने छ, सुरु सुरुमा छ। र अहिले पनि हामीले त्यो सिस्टम मात्रै हेऱ्यो हुनु पुग्ने ठाउँमा हामीले अहिले प्रडक्ट पनि हेरिरहेको छौँ, उहाँहरूको उत्पादित भएको त्यो जुन सिस्टम सर्टिफिकेट भएका प्रडक्टहरूमा रेजिड्यू छ कि छैन पेस्टिसाइड भनेर त्योसम्मको पनि हामीले अहिले अध्ययन गरेर त्यो प्रडक्टमा पनि हेर्ने गरिरहेछौँ।
हजुर। हजुर।
र हाम्रो चाहिँ कन्सेप्ट के हो भने असल कृषि अभ्यासमा यदि उसले त्यो जुन अभ्यासमै उसले चिजहरू राम्रोसँग राखेको छ भने त्यो प्रडक्टमा पक्कै पनि आउँदैन भन्ने। जस्तै उदाहरणको लागि पेस्टिसाइडको रेजिड्यू तब आउँछ जुन बेला उसले चाहिने भन्दा बढी युज हुन्छ र त्यसको रेजिड्यू बाँकी हुन्छ।
हजुर।
यदि त्यसले छर्ने ठाउँमा युज गरेन भने त्यो प्रडक्टमा पक्कै पनि आउँदैन भन्ने त्यो कन्सेप्टबाट चाहिँ यो डिजाइन भएको छ। त्यसैले यसले चाहिँ कहाँ कहाँ फुड सेफ्टीसँग जोडिएको यसले तिनवटा कुराहरू जस्तै फिजिकल हेजार्डका कुराहरू भनौँ न, जस्तै धुलो माटोहरू जोडिएर आउने कुरा, केमिकल हेजार्ड भनेर यो जुन पेस्टिसाइडका कुराहरू भयो अनि त्यस्ता कुराहरू भयो, केमिकल जुन आँखाले देखिँदैन त्यस्ता खालका।
हजुर। हजुर।
अर्को जैविक कुराहरू जस्तै त्यसमा कुनै जस्तै अहिले हामी कतिसम्म हेर्छौँ भने त्यो खेतीमा युज गर्ने पानीको क्वालिटी कस्तो छ सम्म हामीले हेरेर हुन्छ।
हजुर।
त्यसमा उसले इरिगेटेड गर्ने पानीको क्वालिटी चाहिँ बाई the season त्यसले चाहिँ त्यो एनालाइसिस गरेर त्यसमा माइक्रोबायोलोजीको लोड कति छ भनेर हेर्छौँ।
हजुर।
र अहिले इरिगेटेड वाटरको नेपाल सरकारको स्ट्यान्डर्ड पनि छ।
हजुर।
उसले त्यो पानीमा यदि फल टाइपको प्रडक्ट भयो, डाइरेक्ट कन्टामिनेट नहुने खालको छ भने 1000 काउन्टभन्दा बिलो हुनुपर्ने भन्ने छ। त्यस्तो खालको पानीको क्वालिटी भयो। अनि पेस्टिसाइडका कुराहरू गर्दा पनि हाम्रो चाहिँ त्यो रजिस्टर भएका पेस्टिसाइडहरू मात्रै छर्ने र त्यो छर्ने पेस्टिसाइड पनि जो पाए त्यसले छर्न नपाउने।
हजुर।
त्यहाँ पेस्टिसाइड यदि छरेको छ भने उसले रेकर्ड कस्तो राखेको हुन्छ भने कुन पसलबाट किनेको, कुन पेस्टिसाइड किनेको, कसरी विधि बनाएको, कसरी छरेको, कसले छरेको, त्यो साइन रेकर्ड हुन्छ र त्यो छरेको कति दिनपछि टिपेको भन्ने समेत रेकर्डहरू त्यसमा उसले राख्नुपर्ने हुन्छ।
हजुर। हजुर।
त्यसैले ओभरअल सिस्टममै चाहिँ त्यो सेफ र क्वालिटी चाहिँ निकाल्नुपर्ने छ। किसानलाई अलिकति यसमा गाह्रो त छँदैछ, यसमा रेकर्ड किपिङ गर्नुपर्ने।
हजुर।
त्यो हुनाले असल कृषि अभ्यासमा जानको लागि अलिक कमिटेड फार्महरू चाहिँ चाहिन्छ। भनौँ न, म गर्छु, मैले चाहिँ बजारमा म सेफ र क्वालिटी मात्रै प्रडक्ट लान्छु भन्नेहरूले चाहिँ यो सजिलै सहज रूपमा चाहिँ लागू गर्न सक्ने खालको हुन्छ यहाँ जनरली।
हजुर। असल कृषि अभ्यास यो क्रपसँग मात्र रिलेटेड हुन्छ कि अरू कुराहरूमा नि हुन्छ?
असल कृषि अभ्यास भनेर अहिले मन्त्रालयले एउटा स्ट्यान्डर्ड भनेर यो तरकारी र फलफुलमा मात्रै स्ट्यान्डर्ड बनाएको छ।
हजुर।
अब निकट भविष्यमा अरूको पनि होला, जस्तै चिया होला, कफी होला, अरू अरूको पनि स्ट्यान्डर्ड बन्दै जाला। तर अहिलेको अवस्थामा चाहिँ तरकारी, ताजा तरकारी र फलफुलको लागि मात्रै स्ट्यान्डर्ड छ। अहिले त्यो प्रडक्टको मात्रै हामी सर्टिफिकेट गर्छौँ अहिलेको लागि।
हजुर। म केपी लम्साल सरसँग गएँ। यो असल कृषि अभ्यास जुन सुन्दाखेरि पनि राम्रो छ शब्द, होइन सर? यसलाई सफल बनाउनको लागि, साँच्चीकै प्रभावकारी बनाउनको लागि चाहिँ राज्यको तहबाट के के कुराहरू भएको खण्डमा चाहिँ साँच्चीकै यो असल कृषि अभ्यास शब्दले पनि सार्थकता पाउँछ?
हजुर, अब यो अभियानको सफलता भनेकै कार्यान्वयनको सफलता हो। डकुमेन्ट त चाहियो, एउटा गाइडेन्स त चाहियो, नीतिगत एउटा चाहिँ गाइडेन्स त चाहियो, जुन अहिलेसम्मको प्रगति भनेको मलाई लाग्छ त्यति भएको छ।
हजुर।
अब आम कृषकले त्यसलाई चाहिँ कार्यान्वयन गर्ने, उपभोक्ताले चाहिँ त्यसले सर्टिफाइड गरेको उत्पादन मात्रै उपभोग गर्ने अथवा त्यो खोज्न थाल्नको लागि त यसको प्रभावकारी कार्यान्वयन ठुलो पाटो छ र त्यसमा चाहिँ सरकारका सबै निकायहरू र सरकारवाला सबैको भूमिका पनि छ, हाम्रो पनि भूमिका छ। हाम्रो भूमिका हाम्रो ठाउँबाट आफू खेलौँला।
हजुर।
विशेष गरी कार्यान्वयन गर्ने सवालमा, कृषकलाई क्षमता विकास गर्ने सवालमा अहिले अघि पनि तपाईँले उठाउनुभयो, वास्तवमा कृषकका नाममा आएका कार्यक्रमहरू, कृषकका नाममा आएका अनुदानहरू, कृषकका नाममा भएका गतिविधिहरू वास्तविक कृषकसम्म पुगेका छन् कि बिचमै हराएका छन् भन्ने पाटो पनि महत्त्वपूर्ण छ।
हजुर।
त्यसमाथि पनि यो जुन ग्याप चाहिँ फलफुल र तरकारीमा विशेष फोकस भएर आएको छ, त्यहीँनिर बढी समस्या हामी कहाँ छ। आयात बढी हुनेमा पनि तिनीहरू नै तिनै खाना कृषि उत्पादनहरू बढी छन् भनिसकेपछि तरकारी फलफुलका उत्पादक वास्तविक किसानलाई नै क्षमता विकास कसरी गर्ने, जस्तै विषादीको सवालमा पनि विषादीका विकल्पहरू कसरी दिने, उहाँहरूलाई चाहिँ यो असल कृषि अभ्यासले खोजेका कुराहरू वास्तवमा कार्यान्वयन गर्नको लागि, पेपरमा कार्यान्वयन होइन कि खेतमा कार्यान्वयन गर्नको लागि, बारीमा कार्यान्वयन गर्नको लागि, काल्ला काल्लामा कार्यान्वयन गर्नको लागि चाहिँ उहाँहरूलाई कसरी क्षमतावान बनाउने, त्यसको लागि चाहिँ अब यो त एउटा भोलिन्टियरी हिसाबले अहिले जुन आएको छ, तर वास्तवमा उपभोक्ताको लेन्सबाट हेर्दाखेरि वातावरण जोगाउने हिसाबले, उपभोक्ताको स्वास्थ्य जोगाउने हिसाबले खाद्यको स्वच्छताको जुन श्रृङ्खला छ, यो श्रृङ्खलालाई चाहिँ वास्तवमै फुड सेफ्टी मेन्टेन गर्ने हिसाबले त यो चाहिँ सबै ठाउँमा यस्ता किसिमका असल अभ्यासहरू लागू हुनुपर्छ।
हजुर। हजुर। हजुर।
अब अहिले पहिलो सुरुवात यसलाई भोलिन्टरीबाटै भएको छ। अहिले अब यसैलाई क्रिटिसाइज गर्ने भन्दा पनि यसको चाहिँ कार्यान्वयनको पाटोमा सबैले सहयोग गर्ने र कार्यान्वयन गर्ने सवालमा राज्यले स्रोत साधनहरू छुट्याउने, स्रोत साधनलाई सदुपयोग गर्ने।
हजुर।
अब विषादी सम्बन्धी सचेतना कार्यक्रम पुलचोकमा 2 दिन नारा लाएर गरिन्छ कहिलेकाहीँ, त्यो कृषकको खेतमा गर्नु पर्यो, बारीमा गर्नु पर्यो, कृषकलाई क्षमतावान बनाउनु पर्यो।
हजुर।
अब विषादीसँग सम्बन्धित विभिन्न चाहिँ भ्रमहरू पनि छन्, कति सत्यताहरू पनि छन्। कृषकलाई विषादी नला भन्नुभन्दा अगाडि चाहिँ कुन किसिमको रोगमा कुन किसिमको विषादी कसरी लगाउने, विषादी लगाइसके पछाडि कति समयसम्म पर्खेर मात्रै बजारमा पठाउने, अनि यो त कृषकको कुरा भयो।
हजुर।
अनि कृषकदेखि उपभोक्ताको थालीसम्म आइपुग्दाखेरि आलीदेखि थालीसम्मको जुन खाद्य स्वच्छताको यो श्रृङ्खला छ, यो मेन्टेन गर्ने सवालमा बिचमा खेल्ने जुन मिडलम्यानहरू, बिचौलियाहरू छन्, तिनीहरूको समस्यालाई कसरी समाधान गर्ने, असल कृषि अभ्यास प्रमाणीकरण गरिसकेको कृषकको उत्पादन बजारमा आउने कुराहरू, जस्तै कालीमाटीकै उदाहरण लिउँ, काभ्रेको कुनै कृषकले चाहिँ कुनै तरकारी उत्पादन गर्नुभयो, यसमा प्रमाणीकरण भयो, उहाँले त्यहाँ ल्याएर बेच्ने कुरा र बाँकी अरूले चाहिँ कालीमाटीमा ल्याएर बेच्ने कुरा, त्यसको चाहिँ सेफ्टी मेन्टेन गर्ने सवाल, त्यसको चाहिँ मूल्य निर्धारण गर्ने सवाल र यी विविध पाटोहरू छन् जुन चाहिँ कङ्क्रिट एक्सन प्लान राज्यले बनाउने र सरकारवालालाई पनि सँगसँगै समेटेर गयो भने सम्भव हुन्छ।
हजुर। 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 हजुर।
र त्यसमा चाहिँ कतिपय चाहिँ हौवाहरू भन्छ नि, नचाहिने अफवाहहरू पनि फैलेछन् खाद्य स्वच्छतासँग सम्बन्धित, गुणस्तरसँग सम्बन्धित, त्यसलाई पनि कसरी चिर्ने त, राज्यको निकायले कसरी चिर्ने, आम सञ्चार माध्यममा आउने यस्ता कुराहरूलाई कसरी चिर्ने, यो एउटा चाहिँ प्याकेजमा हुनुपर्छ।
हजुर। हजुर।
यो असल कृषि अभ्यास एउटा राम्रो सुरुवात हो, तर समग्र रूपमा चाहिँ खाद्य स्वच्छताको यो श्रृङ्खला मेन्टेन गर्नको लागि चाहिँ यी सबै प्याकेजमा चाहिँ काम गरियो भने एकले अर्कोलाई कम्प्लिमेन्ट गर्छ। र त्यसमा मुख्य चुनौती भनेको उपभोक्तालाई सचेत गराउने सवालमा भोलि चाहिँ बजारमा उपभोक्ताले असल कृषि अभ्यास प्रमाणीकरण भएको उत्पादन मात्रै खान्छु भन्ने किसिमको परिस्थिति निर्माण गर्नु पर्यो।
हजुर। हजुर।
त्यसको लागि चाहिँ उपभोक्ताको दोष होइन, त्यो कसले खान्छ र म विष किनेर खान्छु भनेर त कसैले खाएको होइन, अप्सन नभएर खाएको, विकल्प नभएर खाएको एक, अर्को सचेतना कम भएर खाएको होला। त्यसलाई सचेत गर्ने सवालमा पनि राज्यको पहिलो दायित्व हो, सँगसँगै सरकारवाला पनि त्यसमा चाहिँ दायित्व छ।
हजुर।
सबैजनाले त्यसमा उपभोक्ता सचेत गराउने सवालमा, कृषकको क्षमता विकास गर्ने सवालमा र पेपरमा लेखिएको कुरालाई सही तरिकाले कार्यान्वयन गर्ने सवालमा अनि कृषकको नाममा आएको कार्यक्रम, कृषकको नाममा आएको अनुदान वास्तविक कृषकसम्म पुर्याउने सवालमा चाहिँ विशेष ध्यान दिनुपर्छ।
हजुर।
त्यो भयो भने यो राम्रो सुरुवातले राम्रो चाहिँ कार्यान्वयनको पाटो पनि राम्रो होला।
हजुर, म अरुण जीसी सर समक्ष गएँ। नेपाल कृषि प्रधान देश, तर हामी हरेक कुरामा बाहिरैमा परनिर्भर भइरहेका छौँ, होइन? र जति पनि कार्यक्रमहरूकै कुरा गर्नुपर्दा त यथार्थमा हेर्दाखेरि किसानमुखी छैनन्, कागजमुखी नै छन्।
यहाँले महत्त्वपूर्ण मुद्दा उठाउनुभयो। वास्तवमा यो आयात निर्यातको मुद्दाले पत्र पत्रिकामा
यो कार्यक्रम अँध्यारोमा तिर हानेको जस्तो त होइन नि?
म आउँछु। जस्तो जुन पत्र पत्रिकामा अथवा रेडियो टेलिभिजनमा जुन दैनिक रूपमा यति अर्बको चामल आयात भयोदेखि लिएर जिरादेखि आयात भयोदेखि लिएर विभिन्न कुराहरू आइरहेको हुन्छ।
हजुर।
यसमा अलिकति बुझ्नुपर्ने कुरा के छ भने यहाँहरूले अमेरिकाकै आयात निर्यात हेर्नुभयो भने पनि आयात निर्यात हुन्छ। जब हामी विश्व बजारमा छौँ भने साफ निरपेक्ष रूपमा आयात निर्यात गर्दिनँ भन्ने अवस्था आउँदैन।
हजुर।
तर जरुरी चाहिँ के हो भने खाद्य सुरक्षाको दृष्टिकोणबाट हामीलाई चाहिने आधारभूत खाद्यान्नमा चाहिँ हामी आत्मनिर्भर हुन जरुरी छ। त्यो सबै देशहरूको पहल त्यो हुन्छ।
हजुर।
यसको मतलब यो होइन कि हामीले चाहिँ जिरा पनि सबै हामीले फलाउनु पर्छ, सक्दा फलाउँदा राम्रो, तर त्यसका अर्थशास्त्रको भाषामा भन्नुहुन्छ भने अपर्च्युनिटी कस्ट भन्छ कि त्यो नलगाइकन अर्को त्योभन्दा धेरै उपलब्धिमूलक काम गर्न सकिन्छ भने त्यो गर्ने हो।
हजुर। हजुर।
तर आधारभूत कुरामा चाहिँ हामी खाद्य आत्मनिर्भर हुनैपर्छ भन्ने हाम्रो अहिले यसमा पनि अझै विस्तृत हाम्रो इनहाउस छलफल अझै घनीभूत गएको नै छ। प्लस यहाँले जुन भन्नुभयो नि अँध्यारोमा तिर हानेको जस्तो हो कि भन्ने, त्यो पक्कै पनि होइन। त्यो उज्यालो पर्खिनलाई नै हामीले झन्डै दशक कुर्नु पर्यो। यो हामीले सुरुवात गरेको त झन्डै एक दशकै हुन थालिसक्यो, यसलाई घनीभूत रूपमा लागेको नै 6 वर्ष हुन थालिसकेछ होइन।
हजुर।
त्यस कारणले यो उपयुक्त मौकाको प्रतीक्षामा थियौँ। र अर्को चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भने वास्तवमा खेतीपाती गर्ने किसानले नै हो। अझै भन्नुपर्दा हामी त के भन्छौँ भने निजी क्षेत्र भनौँ न, किसान पनि निजी क्षेत्र हो कि, सरकारी त होइन नि त, किसान भने त निजी नै हो नि, ऊ आफू व्यक्ति हो नि।
हजुर। हजुर।
त्यस कारणले व्यवसाय गर्ने भनेको निजी क्षेत्रले नै हो। यसमा पनि लिड रोलमा निजी क्षेत्र आउनै पर्छ।
हजुर।
अब हाम्रो काम चाहिँ, सरकारको काम चाहिँ के हो भने पोलिसी फेसिलिटेसन, इनेबलिङ इन्भाइरोमेन्ट भन्छ कि, त्यो काम गर्नलाई मिल्ने वातावरण बनाइदिने कुराहरू चाहिँ हाम्रो जिम्मेवारीको कुराहरू हो।
हजुर।
काहीँ कतै कुराहरूमा जस्तो आर्थिक सहयोगका कुराहरू, जुन अनुदानका कुराहरू आइरहेछ, जहाँ आवश्यकता छ नि, जहाँ जस्तो अब अहिले मैले भने जस्तो आधारभूत खाद्य उत्पादन गर्नु पर्दाखेरि के के गर्नुपर्छ त्यो राज्यको दायित्व, त्यो हामीले गर्नुपर्छ।
हजुर। अरू कार्यक्रमहरूभन्दा हाम्रो असल कृषि अभ्यास चाहिँ के कुराले फरक छ? कामहरू पनि अरू कार्यक्रमभन्दा प्रभावकारी भइरहेछ।
यसमा अलिकति बुझ्नु चाहिँ के जरुरी छ भने जस्तो बिचको समयमा अलिकति कृषि तथा पशुपन्छी विकास मन्त्रालय अथवा कृषि कार्यक्रमहरूमा प्रश्न उठेका चाहिँ यो परियोजना अन्तर्गत रहेर जुन हामीले कार्यक्रम गऱ्यौँ त्यो एउटा परीक्षणकै रूपमा मान्नुहोस्।
हजुर।
अब अहिलेलाई होइन, प्रपोजल माग्यौँ, प्रपोजल मागेर त प्रपोजलको आधारमा हामीले अनुदान दियौँ, त्यो अनुदानको आधारमा उनीहरूले गरे।
हजुर।
त्यसमा अहिले हामीले रियलाइज गरेको कुरा के हो भने जब त्यो अलिकति कागजमुखी भयो कि अथवा त्यो लेभलको त्यो तहको परियोजना दस्तावेज त्यो प्रपोजल आर्थिक प्रस्ताव अथवा प्राविधिक प्रस्ताव तयार गर्न कृषक सक्षम थिए कि थिएनन्, अथवा त्यो प्रोसेसबाट जाँदाखेरि वर्ष दिन 2 वर्ष लाएर त्यो प्रपोजल पास गर्दाखेरि त्यो खेती गर्ने जग्गै बाँकी थिएन कि अथवा त्यसको चाहिँ डिमान्ड नै थिएन कि, यी विभिन्न कुराहरू चाहिँ हामीले अहिले मनन गरिरहेका छौँ।
हजुर। हजुर।
त्यो हिसाबले अब हिजोको दिनमा जे जस्ता हामीबाट पनि केही कमजोरी भयो होलान्, त्यो कमजोरीलाई अब हुन नदिने भन्ने त एकदमै अहिले पनि मैले अलिकति भने हामी छलफल गरिरहेका छौँ।
हजुर। हजुर।
त्यो हिसाबले अब यो कृषि अभ्यासलाई चाहिँ कुनै एउटा परियोजनाको रूपमा हामीले अगाडि बढाउन खोजिरहेका छैनौँ। हामीले मात्र अहिले के गर्न खोजिरहेका छौँ भने यो एउटा अप्सन हो, यो एउटा उपाय चाहिँ हामीसँग उपलब्ध छ, यसको महत्त्व बुझौँ।
हजुर। हजुर।
यदि सबैलाई यसको महत्त्व बुझेर चाहिँ यो ठिक हो भन्ने लाग्छ भने सँगसँगै अगाडि बढौँ। यसमा हामीले जबरजस्ती कसैलाई तान्न खोजेको अथवा यो दिन्छ भने अनुदान दिन्छु अथवा यो असल कृषि अभ्यास लगायो भने फलान दिन्छु, त्यो तरिकाले हामी अगाडि बढ्दै छैनौँ।
भविष्य के देख्नु भएको छ यो कार्यक्रमको?
यसको त विकल्प नै छैन। आज यो वर्षबाट लागू नहोला, अर्को वर्षबाट लागू नहोला, होइन।
हजुर।
विश्व बजारमा हेर्नुहोस्, जहाँसुकै जानुहोस्, यो असल कृषि अभ्यासको विकल्प छँदै छैन। अब हामी अहिले पनि हाम्रो समाजमा पनि सुरु भइसकेको छ। एटलिस्ट काठमाडौँ जस्ता सहर बजारमा जानुभयो भने सुपर मार्केटमा गएर प्याकिङ गरेका, प्लास्टिकले ऱ्याप गरेका अथवा आकर्षक प्याकिङ गरेका तरकारीहरू हामीले खान थालिसकेका छौँ। यो एउटा यसको चाहिँ सङ्केत हो, त्यसलाई हामीले त्यहाँ लिङ्क गर्न सकिन्छ भन्ने होइन।
हजुर।
यो हुन्छ नै, हेर्नुहोस्, कसैले अब यो मानोस् नमानोस्, आज नमान्ला भोलि नमान्ला, तर यो नमानी सुकै छैन, यो हाम्रो गन्तव्य त्यही नै हुन्छ।
हजुर। हजुर, हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। मोहन सर, केही छ
पक्कै पनि यो राम्रो सुरुवात भएको छ र हामीले यसको प्रमोसन र यही मिडियाको थ्रुबाट पनि यो हाम्रो सेफ र क्वालिटी प्रडक्टको लागि एउटा राम्रो चाहिँ हाम्रो इनिसिएसन हो।
छोटो मिठोमा?
यसमा चाहिँ किसानहरू कमिटेड भएर आउनुपर्छ र पक्कै पनि अहिले किसानहरू पनि लागिरहेछन्।
हजुर।
अहिले कमर्सियल किसानहरू थुप्रो छन्। अहिले यो सेफ फुड एलायन्स भनेर मान्छेहरू आएछन्, उहाँहरू इन्ट्रेस्ट देखाइरहेछन् र त्यसमा हामी फुल्ली सपोर्ट गर्न तयार छौँ।
हजुर।
हामीले वेबसाइटमा राखेर ग्यापमा के के रिक्वायरमेन्ट हुन्छ भनेर हाम्रो विभागकै वेबसाइटमा एउटा छुट्टै एउटा लिस्टै राखेर एप्लिकेसनदेखि चेकलिस्ट र स्ट्यान्डर्ड के के छन् भन्ने खालको अवेर गरेका छौँ।
हजुर।
पक्कै पनि अवेरनेसको कार्यक्रम छँदैछ र हामी पनि आफै पनि क्यापेसिटी बिल्डअप कार्यक्रमहरू राखिरहेका छौँ र एनुअली अब त्यो राख्दै जान्छौँ।
हजुर।
र हामी किसानहरूलाई नेपालकै लोगोसहित होइन, सरकारी निकायले सेफ र क्वालिटी उत्पादन गर्ने यो ग्याप सर्टिफिकेटको लोगोसहित उत्पादन गर्न किसानहरूलाई प्रमोट गर्ने हिसाबले आएका छौँ र किसानहरूलाई हामी यही मञ्चको थ्रुबाट चाहिँ हामी ग्याप सर्टिफिकेसनको लागि आह्वान पनि गर्छौँ।
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you.
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले असल कृषि अभ्यास भनेको के हो, यसले कृषि क्षेत्रमा कस्तो असर गर्छ, कतिको उपयुक्त छ भन्ने खालको विषयहरूमा चर्चा गर्यौं र आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। एबीसी न्युज हेर्दै गर्नुहोला।